एउटा घरमा चोरी गर्न जानुभएछ तर पक्रिनु भएछ। त्यहाँदेखि गोपिनीले यसो गरेर हेरेकी रहेछन्, कतै आउँछ चोरी गर्न भनेर। अब यहाँ बडा सुन्दर श्लोक छ। गोपिनी प्रश्न गर्छिन्, सुरुमा त लुकेर हेरिन् के गर्छ यसले, खानु भएछ, यसो हात राखेर खाने। अनि गोपिनीले आवाज लगाइछन्, अरे को हो तिमी, कस्तोम बाल, ए बच्चा तिमी को हो? भगवानले भन्नुभयो बलानुजः, म बलरामको भाइ हो भन्नुभएछ। किमी हरे भनेर प्रश्न गरेछन् संस्कृतमा, किमी हरे, यहाँ किन रे, किन आएको यहाँ? भगवानले भन्नुभयो मन मन्दिराशङ्कया, मलाई मेरै घर जस्तो लाग्यो त्यही भएर आएको हो। बोल कृष्ण कन्हैयालालको, मलाई त म त मेरो आफ्नै घर जस्तै लाग्यो त्यही भएर छिरेँ ढुकिएर आएछु भन्नुभएछ। युक्तम तन्नवनीत पात्र विवरे हस्तम किमर्थम न्यसेहे, त्यसो भए त्यो नवनीतको पात्रमा घैँटोमा हात किन चोबलेको नि? गोपीले प्रश्न गरे। भगवानले भन्नुहुन्छ मातः कञ्चन वत्सकम मृगयितुम मागा विषादम क्षणा, मेरो सानो बाछो थियो, त्यो बाछो हराएको छ, कतै त्यो बाछो यता आएर लुकेको छ कि भनेर चेक गर्दैछु, खोज्दैछु मैले घैँटाभित्र भन्नुभएछ। घैँटामा बाछो, तिम्रो बाछो कहीँ घैँटामा गएर लुक्न सक्छ त? भनेर अँ मेरो बाछो हराएको थियो त्यही भएर यता कतै लुकेको छ कि भनेर हातले खोजल्दैछु मैले। द्वितीयेवं वरवल्लभी प्रतिवचः कृष्णस्य पुष्णातुनः, अरे बाछो कतै घैँटाभित्र छिर्छ त भनेर यसो गरेर हेर्न आएछ, नजिकै आएछन् गोपिनी। भगवान्ले हे गरेर हाँस्नु भएछ, के गर्दै बच्चा? मैले बाछो खोज्दै। को तिमी? म बलरामको भाइ हो। यहाँ किन आएको त? म त मेरै घर हो भन्ने ठानेर आएको, घर उस्तै उस्तै रहेछ हो। छैन उस्तै कहाँ हुनु, तिम्रो घर कति ठुलो छ, मेरो घर सानो छ। मलाई मेरै घर जस्तै लाग्यो त्यही भएर आएको नि भन्नुभयो। अनि बाछो घैँटोभित्र के खोज्या त? खोजेको हो कि मेरो बाछो हराएको छ। यसो गर्नुभएछ अनि यसो गर्नुभएछ र एउटा स्फटिकको बाछो त्यहाँबाट निकाल्नु भएछ। ल हेर यहीँ रहेछ, बोल कृष्ण कन्हैयालाल कि स्फटिकको बाछो। अरे यहाँ कहाँ आयो, कसरी यहाँ आयो भन्छन् गोपिनीले। भगवान्ले भन्नुभयो नवनीतको भाँडो, दही मक्खन भरिएको भाँडो कहीँ देख्यो भने त्यहाँ फुङ्गालिहाल्छ। गर्ने केही छ भने गोजीमा लिएर जाने, पहिला त्यो फाल्ने, त्यहाँ कोही पक्रिहाल्यो भने बहाना त भयो नि, मेरो सामान हराएको थियो खोज्दैछु मैले, यहीँ रहेछ। कस्तो रमाइलो, कति आनन्द होइन त। ल हेर मैले झुटो बोले हो त, मेरो बाछो हराएको थियो, कहीँ नौनी घिउको अथवा दहीको भाँडो पात्र देख्यो भने त्यहाँ गएर फुङ्गाल्छ, यहाँ आएर फुङ्गाल्यो कि भनेर चेक गरेको यहीँ बसिरहेको रहेछ। ल हेर म यसो निकालेँ स्फटिकको बाछो, त्यो स्फटिकसँगै अलिकति नौनी पनि निकालेँ, ल लु म त लागेँ ल भनेर त्यहाँबाट निस्किए। बोल कृष्ण कन्हैयालाल कि। यस्ता अनेक अनेक लीलाहरू यहाँ सूरदासजीले भन्नुहुन्छ। श्रीकृष्ण कर्णामृतम पुस्तकबाट लिएको यो श्लोक हो, बहुतै सुन्दर। कस्त्वं बाल बलानुज किमि हरे मन्मन्दिरा शङ्कया युक्तं तन्नवनीत पात्र विवरे हस्तौ किमर्थं न्यसे, हस्तं किमर्थं न्यसे। मातः कञ्चन वत्सकं मृगयितुं मागा विषादं क्षणा। द्वितीयेवं वरवल्लभी प्रतिवचः कृष्णस्तु पुष्णातुनः, कृष्णस्य पुष्णातुनः। भगवानका यस्ता लालित्यपूर्ण वचन सुनेर गोपिनीहरू मन्त्रमुग्ध हुन्छन्। व्रजवधूटीहरूले यशोदा मातासँग आएर अनेक उल्हानाहरू सुनाउँछन् र आनन्दित हुन्छन्। गोपिनीहरू चाहन्छन् पनि यही कि आज मेरो घरमा आउन् कृष्ण, आज मेरो घरमा आएर नवनीत चोरी गरून्। निश्चित यही चिन्तन गोपिनीहरूको रहन्छ कि कृष्णको दर्शन आफ्नै घरमा पाऊँ। भगवानले सबैको इच्छा पूर्ण गर्नको लागि, सबै ब्रजवधूटीहरू ब्रजवनिताहरूको इच्छा पूर्ण गर्नको लागि घर घरमा जानुभएको छ। साक्षात पूर्ण ब्रह्म परमात्मा यसरी बहुतै सुन्दर लीलाहरू सम्पन्न गर्दै हुनुहुन्छ। कृष्ण कन्हैया लाल को जय। एक दिन एउटी गोपिकालाई भगवानसँग भेट्न बहुतै इच्छा भएछ, बहुतै इच्छा भएछ। र कसरी जाने, के बहाना बनाएर जाने भन्दा गोबर लिनको लागि गएछन्। यशोदा मैया मलाई गोबर चाहियो। ए बुहारी, गोबर चाहिएको छ भने गोठमा जाऊ न, घरमा किन आएकी छौ त, जाऊ गोठमा। गोठमा गएछन्, गौशालामा गइन्। अब कसरी कृष्णको दर्शन प्राप्त हुने, आएको त हो कृष्णको दर्शनको लागि, तर लखेटे दिन गौशालामा गएर गाईको सेवा गरेछन्। हे गौमाता, हे गोपालकी प्रिया, साक्षात ब्रह्म परमात्मा तिमीलाई रक्षा गर्नको लागि, तिमीलाई बचाउनको लागि गोपाल भएर आए। हे गौमाता कृपा गर्नुहोस्, कृष्णको दर्शन पाऊँ भनेर गौमाताको सेवा गरेछन्। घरि पुच्छार समात्छिन्, घरि खुट्टा समात्छिन्, घरि पिठ्यौमा हात यसरी मर्छिन्। हे गौमाता, एकपटक कृष्णको दर्शन नगरिकन मनले मानेन। हे गौमाता, यस्तो कृपा गर्नुहोस्, कृष्णको एक झल्को भए पनि नदेखिकन यहाँबाट जान नपरोस्। गौमातालाई बडा स्नेह लागेछ, यो त अत्यन्त उत्कण्ठा लिएर आएकी छ, कृष्ण दर्शनको लालसा लिएर आएकी छन्, त्यसैले कृपा गर्नुपर्छ भनेर गौमाताले बेस गरी अब्बा गरेर आवाज लगाउनु भएछ। यसरी कराउनु भयो गौमाता कि भगवान सुत्दै हुनुहुन्थ्यो, जरक्क उठ्नुभयो, खुरुक्क आउनुभयो। के भएछ गाईलाई भन्दै टुकुन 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 हिँड्दै गौशालामा आउनुभयो। भगवान कृष्णको सुन्दर स्वरूप देखेर ती गोपिनी मन्त्रमुग्ध भइन्। गौ कृपाले गर्दा आज गोपिनीले भगवानको दर्शन प्राप्त गरिन्। भक्तवत्सल भगवानको जय। भगवानले सोध्नुभयो, अरे गोपिनी किन आएको तिमी? उनी भन्छन्, आएको त हो तिमीलाई देख्न, तर गोबर पनि लानुपर्नेछ। एकछिन हेरिन्, त्यो मुख माधुर्यता, मुखारविन्द, त्यो आँखादेखि लिएर त्यो अधर ओष्ठदेखि लिएर भगवानको नासिका ग्रीवा सबै एकछिन त हेर्या हेरी गरिन्। भगवानले भन्नुभयो, के हेर्दैछौ? तिमीलाई हेरेको, कहिले नदेखा चाहिँ गरेर हेर्ने, कहाँ देख्न पाइन्छ त, कहिले काहीँ मात्रै हो, आज पनि बहाना बनाएर आएको। तिमीलाई नदेखी यो मनले मान्दैन, तिमीलाई हृदयमै बसाउँछु भनेर एकदम हृदयको आगारमा, यो हृदयको यो आगारमा नै जेलमा तिमीलाई बाँधेर राख्छु भनेर तिमीलाई राम्रोसँग हेरेको नि मैले, ताकि तिमी मेरो समकक्ष नभए तापनि तिम्रो स्वरूप मेरो सदैव दिलमा हृदयमा बसिरहोस्। त्यो मुख आभा मुखाकृतिको यसरी अवलोकन गरिन् र हृदयङ्गम गरिन्। अनि भनिन्, कृष्ण म त गोबरको लागि आएको हो, ल यो टोकरीमा गोबर भरेको छु, मेरो शिरमा राखिदेऊ त। भगवान्ले भन्नुभयो, किन राख्ने, म तिम्रो के नोकर हो, मलाई कहाँ मराउने, यसको बदला मैले के पाउँछु? उनले भन्छन्, म अब बारम्बार लिनको लागि आउँछु, एकपटक गोबर शिरमा उठाइदेऊ भने एउटा माखनको डल्लो दिन्छु। भगवान्ले भन्नुभयो, माखनको डल्लो पाइने भनेपछि त काम गर्न पर्यो। त्यो टोकरी उठाइदिनु भयो र शिरमा राखिदिनु भयो। दुई तीन पटक आएर गइन्। भगवान्ले भन्नुभयो, चोरे गोपी कति पटक भयो, कति डल्ला भए? उनले भन्छन्, खै मलाई त थाहा छैन, मैले पढेकी छैन, कति भयो तिमी आफै हिसाब राख। भगवान्ले भन्नुभयो, मैले पनि पढेको छैन, अब हिसाब कसरी राख्ने त भन्दा गोपिनीले बडा राम्रो जुक्ति निकालिन्, जतिपटक गोबरको त्यो टोकरी उठाइदिन्छौ त्यतिवटा तिलक मैले तिम्रो शरीरभरि लगाउँछु गोबरकै। अनि त्यही गनेर माखनको डल्लो दिउँला, हुन्छ हुन्छ भन्ने। अब त गोपिनीले बार बार आउँछिन्, टीका यहाँ लगाइन्, यहाँ लगाइन्, यहाँ लगाइन्, यहाँ लगाइन्, यहाँ लगाइन्, यहाँ शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा गोबरै गोबरको टीका। बोल कृष्ण कन्हैया लाल की। निहाल भइन् गोपिनी, दर्शनले पवित्र बनेकी गोपिनी भगवानको अङ्ग प्रत्यङ्गको स्पर्श पनि प्राप्त भयो। चरण श्री चरणदेखि लिएर मुखाकृति मुखमण्डलसम्म हरेक अङ्ग प्रत्यङ्गमा कृष्णको स्पर्श पाएर गोपिनी निहाल भइन्, धन्य भइन्, कृतकृत्य भइन्, पवित्र भइन्। दर्शन पनि प्राप्त भयो, स्पर्श पनि प्राप्त भयो। एकैछिनमा यशोदा माता आउनुभयो। यसो हेरेको त श्रीमानजीको टाउकोदेखि खुट्टासम्म गोबरको डाम बाँकी छैन। बिहान नुहाइदिएर चिटिक्क पारेर राखेको, ए गोबरे भनेर कान समातेर लानुभयो, तँलाई गोबरे भन्दै। फोरी त्वाम सुकरोसी त सुँगुरोस्। भगवान्ले भन्नु गर्नुभएछ। मेरी आमालाई थाहा रहेछ म कहिले मेरो पूर्व जन्म सुँगुर पनि भएको थिएँ म भन्ने कुरा मेरी आमालाई सब थाहा छ। गर्नु फेरि हँ गर्छ भनेर लगेर घरमा लगेर तातो पानी तताएर टाउकोबाट सलल्ल नुहाइदिन थाल्नुभयो। भगवान त यसरी रुनुभयो, राम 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 राम, यसरी रोएको त आजसम्म कहीँ देखिएकै थिएन। डुवान आवाज निकालेर आमा गर्दै रुन थाल्नुभयो। यशोदा आमाले यसो हेर्नु, के भयो यसलाई, यसो त कहिले पनि रुन्दैन, यो गजब तरिकाले रोइरहेछ। ओए के भयो तँलाई? आमा बर्बाद भयो, बिजोग भयो, खत्तमै भयो। के भयो? सधैँ कति चोरी गरेर खानु, कहिलेकाहीँ काम गरेर उद्योग गरेर व्यवसाय गरेर खाउँ भनेर उद्योग सुरु गरेको हजुरले चौपट पारिदिनु भयो, डुबाइदिनु भयो भन्नुभयो। कस्तो उद्योग, कस्तो व्यापार? यो जति पनि यो शरीरमा थोप्ला थियो यो सिग्नेचर हो, सिग्नेचर साइन। के को साइन? एउटा साइन बराबर एउटा नौनीको डल्लो। कस्तो साइन? छाप हो, छाप, अङ्गुठा छाप। गोपिनीले एउटा माखन बराबर एउटा अङ्गुठा छाप गोबरको ट्याप्प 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 लगाएर गएकी थिइन्। हजुरले सत्यानाश पारिदिनु भयो। अब मलाई गन्ती पनि आउँदैन, कति थियो कति थियो के थाहा भन्दै नुवा घुक्क घुक्क रोनुभयो। यशोदा माताले भन्नुहुन्छ, अरे लाला, घरमा 1 लाख गाई छन्, नौनीको कमी छ र घरमा, तिमीले यस्तो किन गर्नुपर्छ र? भगवान्ले भन्नुभयो, मलाई बडो प्रेमसँग खुवाउँछन्, बहुतै प्रेम गरेर हृदयमा राखेर काखमा राखेर अतिशय स्नेह गर्दै गोपिनीहरूले खुवाउँछन्। मलाई म खाद्यान्न पकवान्न व्यञ्जनको भोको होइन आमा, मलाई त प्यार प्रेमको बहुतै भोको छु म। भाव के बस में भगवान, भाव के बस में
बस में भगवान,
भाव बिना सब साधन झूठो, भाव बिना सब साधन झूठो, वृथा सकल विधान,
भाव बिना सब साधन झूठो, वृथा सकल अभिमान।
सकल भाव के बस में है भगवान,
भाव के बस में भगवान।
है भगवान। बोल कृष्ण कन्हैया लाल की आमाले लानुभयो, अब बाबु यस्तो फोहोरी बन्न हुँदैन भनेर घरमा लगेर नुहाइदिएर गाजल लगाएर चिटिक्क पारेर शिरमा मोर मुकुटयुक्त मुकुट, पीताम्बरी सुन्दर सुन्दर वस्त्र परिधान लगाएर चिटिक्क पार्नुभयो।
जय।
भगवानको सुन्दरता देखेर गोपिनीहरू मन्त्रमुग्ध भए र गोपिनीहरूले बडो भावको साथमा भन्छन्, कृष्ण यसरी श्रृङ्गार नगर है, नजर लाग्ला नि नजर लाग्ला भन्दैछन्। अब हाम्रो उद्घोषकजीले पनि समय जाला है समय जाला बोलाउनुहोस् मलाई भन्दै हुनुहुन्छ, त्यही इसारा गर्दै हुनुहुन्छ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।